मेरो प्रिन्सिपलले मलाई सोध्नु भएको थियो त्यति बेलामा, "मनोज, चल तू रामको 1000 रुपियाँ देगा तो इन्ट्री क्या करेगा?" भनेर भन्नुभयो। रामलाई मैले 1000 रुपियाँ दिएपछि इन्ट्री के गर्छु? मलाई चाहिँ त्यति बेला राम एकाउन्ट डेबिट टु क्यास भन्न पनि आएको थिएन। त्यसपछि त मेरो प्रिन्सिपल झन् चकित, "अब यार, तू नहीं कर पाएगा सीए।" मैंने कहा, "मैं करूँगा सीए, मैं करूँगा।" त्यसपछि पढाइ सुरु भयो। पढाइ सुरु भएपछि सिनियरहरूले त ऱ्याग गरिहाल्थ्यो, होइन? "अरे मनोज, तेरा पर्सेन्टेज बिकम में कितना था?" "भैया, 58 था।" "साला, 58 लाके सीए करेगा?" भन्थ्यो क्या, होइन? अनि पढ्न लाग्यो भने पनि आउने, जिस्काउने। अनि "अरे मनोज, पढ रहा है?" मैंने कहा, "पढ़ रहा हूँ।" "अब पढ़ पढ़ बेटा, नया मुल्ला प्याज बहुत खाता है, पढ़ ले पढ़ ले" भने। यति ऱ्याग गर्ने, यति ऱ्याग गर्ने, होइन? अनि पढ्न लाग्यो, जिस्काउने। अनि तर you need to take everything positive in life। म तपाईँलाई नढाँटेर भन्छु, I never get frustrated। मलाई कहिले पनि रिस उठ्ने। जब जिस्काउँथेँ नि, मलाई लाग्थ्यो पक्तलाई रातभरि म त पढेर देखाइदिन्छु भन्ने लाग्थ्यो, होइन? I take it positively। पढियो, पढिएपछि तपाईँलाई नढाँटेर भन्छु, जाँच दिँदाखेरि पहिलोचोटि सिएको जाँच दिन गएँ म। मलाई थाहा थियो म जाँच दिन त गइरहेको छु तर फेल हुन्छु। जाँच दिएँ, साँच्चीकै सबै विषयमा फेल भयो, कुनैमा 40 नम्बर पनि आएन। अब फेलर त भइयो, फेरि जाँच दिनु पऱ्यो। मलाई त्यति बेलामा किन थाहा थियो त भन्दा बेस स्ट्रङ थिएन। एक वर्षसम्म मैले तयारी त्यो लेभलमा गर्न सकेको थिइनँ। त्यसपछि सेकेन्ड टाइम एक्जाम दिन जाँदाखेरि म तपाईँहरूलाई नढाँटेर भन्छु, मलाई यस्तो लाग्थ्यो मलाई नआउने केही पनि छैन, I can answer anything, कहाँ से पुछेगा चल थियो, होइन? एक्जाम दिन गएँ, स्टोरी सुरु सकिया छैन। एक्जाम दिन गएँ, एक्जाम दिएँ। पहिलो एक्जाम थियो एकाउन्ट्सको। एकाउन्ट्सको म एक्जाम दिन गएको, सुरुको क्वेसन हायर पर्चेजको र त्यसको एन्सर मलाई अहिले पनि याद छ, 10,78,000 एन्सर आउँथ्यो, 10 नम्बर क्वेसन। एन्सर कसरी थाहा भयो त भन्दा त्यो सजेस्टेडमा भएको क्वेसनै एक्जाममा सोधिएछ, एन्सर थाहा छ। ज्यान जाला, डेढ घन्टा भयो, पसिना भइसक्यो, आउँदैन 10 लाख 78, होइन? सो डेढ घन्टामा मैले 10 नम्बर पनि गर्न नसकेपछि म आत्तिएँ, हतारिएँ, हतार हतार भयो। लगभग लगभग मैले 60 नम्बर जति सल्भ गरेँ, 40 नम्बर त यसै छुट्यो। एकाउन्ट त्यस्तै भयो, अरू पेपर पनि त्यस्तै भयो। त्यसपछि मैले हिसाब किताब गर्थेँ, म पास हुन्छु जस्तो लाग्थ्यो। रिजल्ट आयो। रिजल्ट आएपछि के भयो त भन्दा सिएमा सबै पेपरमा 40 नम्बर क्रस गर्नुपर्छ र एग्रिगेटमा 50 mark, 50 percentage cross गर्नुपर्छ। मेरो 40 त सबैमा काट्यो, तर अनफर्चुनेटली 5 नम्बरले मेरो एग्रिगेट 50% पुगेन, 5 नम्बरले। So I got failed first time। I think साँच्चीकै यो सिए त खराबै रहेछ, सकिन्न क्यारे। पहिलोचोटि म फेल भएँ, ठिकै छ। सेकेन्ड टाइम त मलाई सबै आउँथ्यो, even I did failed again। So CA चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई। तपाईँलाई नढाँटेर भन्छु, मैले मेरो बुवालाई फोन गरेँ, "बुवा, यो साँच्चीकै सिए त गाह्रो रहेछ, म फर्किन्छु" भने। बुवाले मलाई भन्नुभयो, "हामी चाहिँ पढ्ने बेलामा यो जोगीको भाँडाहरू माझेर पढेर यहाँ तिमीहरूलाई पढाइयो बाबु। अब गाउँभरि हल्ला भइसक्यो, तिमी सिए पढ्न सक्दैनौ भनेपछि यसो गरेर भाँडासाँडा माझ, त्यहीँ बस" भन्यो। So I remain with no choice। अनि त्यसपछि फेरि पुरा पढ्न थालियो। फेरि पढेपछि चाहिँ फेरि दुःख गऱ्यो, पढ्यो। पढेपछि चाहिँ फेरि पास भयो, फेरि पास भयो। त्यसपछि म फेल भइनँ। त्यो फेरि फेल भएन। साथीहरूले भयङ्कर जिस्काउँथ्यो, त्यसलाई पोजिटिभली इनर्जीको रूपमा लिन्थ्यो। फेल हुँदाखेरि कहिले काहीँ टुट्छ पनि लाग्छ कि सकिन्न कि जस्तो लाग्छ, तर होइन, यो चाहिँ सकिन्छ। पछि मैले भन्थेँ, "मनोज, तू सीए नहीं बनेगा तो क्या करेगा?" भन्थ्यो। मैले कहा, "सीए तो बनूंगा।" "कितने साल में?" 17 साल लगेंगे, 18 लगेंगे, लेकिन बन के जाऊंगा। त्यो जुन डेडिकेसन र त्यो जुन इन्टेन्ट थियो, त्यो इन्टेन्टले फेरि म भने नि, म पहिलो दुईचोटि फेल भयो भने 3 वर्षमा सकेँ। 4 वर्षमा I completed my chartered accountancy and I came back to Nepal। त्यस कारणले तपाईँ कुनै पनि दृढ इच्छा शक्तिले लागेर म यो सक्छु भनेर लाग्नुभयो भने nothing is impossible। तपाईँको इच्छा शक्ति र तपाईँले त्यसलाई कति गहिरोसँग चाहनुहुन्छ, त्यसमा तपाईँको सफलता भर पर्छ। त्यस कारणले मैले मेरो स्टोरी पनि भाइले सोध्नु भएको हुनाले हरेक चिज त्यस्तै हो भाइ। तपाईँ पढ्नुहुन्छ अहिले, म क्लासमा फर्स्ट हुन्छु भनेर सोच्नुहोस्। फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुन्छ। फर्स्ट त म हुँदै हुन्न भने कहाँबाट हुन्छ, होइन? सबभन्दा पहिले तपाईँले आफूलाई आफू विश्वास गर्नुहोस्। सो एभ्रिथिङ सक्सेस तपाईँको पहिला ड्रिममा भर पर्छ। So dream high, dream big, you can achieve it। मैले त यति नै भन्न चाहेँ। Thank you।